नमस्कार, शिक्षा तथा मानव स्रोत विकास केन्द्र CHRD को इमेज सेक्सनको आधिकारिक युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म नारायण खत्री। आजको यस भिडियोमा हामी शैक्षिक सत्र 2081 मा विद्यार्थी कसरी अपडेट गर्ने भन्ने बारेमा जानकारी दिन लागिरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र CHRD ले IEMIS अद्यावधिक गर्ने सम्बन्धमा सूचना जारी गरिसकेको छ। उक्त सूचनामा हामीले यही असारको 15 गतेसम्ममा सबै प्रकारका विद्यालयहरूले इमिस अद्यावधिक गर्नका लागि सूचना जारी गरिएको हो। उक्त सूचनामा हामीले विद्यालयले गर्नुपर्ने कार्य, स्थानीय तहले गर्नुपर्ने कार्य भनेर अनुरोधहरू गरिएका कुराहरू हामीले पढ्न सक्छौँ। उक्त सूचनामा विद्यालयले यस इमिस प्रणालीमा भएका सबै विवरणहरू प्रधानाध्यापकको रहबरमा यथार्थ रूपमा अद्यावधिक गर्नका लागि चाहिँ जानकारी गराइएको छ। यस्तो अद्यावधिक नगरिएमा विद्यालयले र विद्यार्थीले प्राप्त गर्ने अनुदान तथा सुविधाहरूमा फरक पर्न सक्ने भएकाले विवरणहरूलाई त्रुटिरहित तरिकाले सतर्कतापूर्वक भर्न अद्यावधिक गर्नलाई अनुरोध गरिएको छ। आजको यस भिडियोमा हामी इमिस अद्यावधिक कसरी गर्ने त भन्ने बारेमा जानकारी दिन लागिरहेका छौँ।
यसका लागि हामीले विद्यालयको इमिस आइडी र पासवर्ड हानेर चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ। यसरी लगइन गरे पश्चात विद्यालयको ड्यासबोर्ड देखा पर्छ। यसमा रहेको बटनहरूमध्ये हामीले विद्यार्थी अपडेटका लागि सबैभन्दा पहिले अनिवार्य रूपमा गर्नुपर्ने कार्य भनेको स्कुल प्रोफाइल भर्ने हो। स्कुल प्रोफाइल कसरी भर्ने भन्ने बारेमा हामीले डिटेल जानकारी सहितको भिडियो अपलोड गरिसकेका छौँ। उक्त भिडियो तपाईँले हेर्न सक्नुहुनेछ भने हामी अहिले स्कुल प्रोफाइल भरेर नमुनाका लागि स्कुल प्रोफाइल भरेर देखाउँछौँ। यसरी स्कुल प्रोफाइल भर्न लाग्दाखेरि चाहिँ एउटा प्रतिबद्धता आएको हुन्छ। उक्त प्रतिबद्धता राम्रोसँग पढेर त्यसमा सहमति जनाए पश्चात मात्रै यहाँ यो सेभ गर्न मिल्ने गरेर बटन आएर बस्छ। सबैभन्दा पहिले स्कुल प्रोफाइलमा रहेको तीनवटा बटनहरू बेसिक प्रोफाइल, ECD information र म्यानेजमेन्ट एन्ड अदर्स भन्ने यो तीनवटा इन्फर्मेसन हामीले क्रमशः भर्नुपर्ने हुन्छ। त्यसै गरेर दोस्रो चरणमा हामीले विद्यार्थी अपडेटका लागि अर्को अनिवार्य रूपमा गर्नुपर्ने काम भनेको 2080 सालको अर्थात् अघिल्लो वर्षको परीक्षाको नतिजा राख्नुपर्ने हुन्छ। यसका लागि हामीले म्यानेज एक्जाममा गएर अङ्क प्रविष्ट गर्ने हो। यसको पनि हामीले भिडियो बनाइसकेका छौँ र हाम्रो च्यानलमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। हामीले यसका लागि अङ्क प्रविष्ट गर्नका लागि मार्क्स इन्ट्री 1 12 भनेर क्लिक गर्छौँ र यसमा साल छानेर कति कति कक्षाको कुन कुन कक्षाको चाहिँ अङ्क राख्ने हो हामी क्रमशः छान्दै जान्छौँ र सबै कक्षाको अङ्क प्रविष्टि गरेको सुनिश्चित गरे पश्चात मात्रै हामी अर्को स्टेपमा अगाडि बढ्छौँ। यसरी अङ्क पनि राखिसके पश्चात अब मात्रै हामीले स्टुडेन्ट रेकर्डभित्र रहेको बटनमा गएर काम गर्छौँ। यसमा रहेको बटनहरूमध्ये सबैभन्दा पहिला स्कलरसिप भन्ने बटनमा गएर हामीले विद्यार्थीको गत वर्षको स्कलरसिपको बारेमा चाहिँ हामी यहाँ एन्ट्री गर्छौँ। यसमा हामीले स्कलरसिपमा क्लिक गरेर सालको रूपमा 2080, सेलेक्ट इयरमा 2080 र सेलेक्ट क्लासको रूपमा कुन कुन कक्षामा हामीले कस्तो कस्तो छात्रवृत्ति दिएका हौँ त्यो क्लिक गर्छौँ। जस्तो कक्षा 1 भनेर मैले क्लिक गरेँ भने यहाँ लोड भनेर आउँछ। अब छात्रवृत्तिको हामी प्रविष्ट गर्छौँ।
100% girls, Dalit, disabled, pro poor targeted scholarship, martyrs children, freed Kamlari, remote Himali, girls from Karnali, Janjati and marginalise, conflict victim, others र नन भनेको छ। यसमा कुन चाहिँ विद्यार्थीले कस्तो प्रकारको छात्रवृत्ति पाएको हो भन्ने कुरा हामीले यहाँ जनाउनु पर्ने हुन्छ। जस्तो आयुषा तामाङ भन्ने विद्यार्थीले 100% गर्ल्स पाएको भने यसमा क्लिक गर्ने। अब बेनिता तामाङले पनि 100% गर्ल्स पाएको भने यसमा क्लिक गर्ने। हामीले यसरी क्रमशः सबै विद्यार्थीको क्लिक गर्दै जान्छौँ भने हामीलाई सजिलोको लागि 100% गर्ल्समा क्लिक गऱ्यौँ भने सबै छात्राहरू अर्थात् केटीहरूको मा चाहिँ अटोमेटिक रूपमा क्लिक हुन्छ भने यदि हामी कहाँ दलित विद्यार्थी छन् भने हामीले दलितमा क्लिक गऱ्यौँ भने अटोमेटिक रूपमा चाहिँ दलित विद्यार्थीको पछाडिको बटनमा क्लिक हुन्छ। त्यसै गरी कुनै विद्यार्थी डिजेबल छन् भने हामीले उक्त विद्यार्थीलाई डिजेबल्डमा चाहिँ गएर यहाँ हामीले क्लिक गर्न सक्छौँ। उसले यदि अपाङ्गताको छात्रवृत्ति पाएको छ भने त्यहाँ पनि क्लिक गर्न सक्छौँ। त्यसै गरी विपन्न लक्षित छात्रवृत्ति पाएको छ कि अथवा मार्टियर्स चिल्ड्रेन सहितको परिवारको फ्रिड कमलरी, रिमोट हिमाली, कर्णालीको छात्राहरू अथवा जनजाति तथा सीमान्तकृतबाट, त्यसै गरेर द्वन्द्व पीडित अन्य कस्तो प्रकारको छात्रवृत्ति पाएको हो हामीले त्यसमा चिन्ह लगाउँछौँ भने अर्को महत्त्वपूर्ण कुरा हामीले यहाँ एटेन्डेन्स भर्न छुटाउनु हुँदैन। आयुषा तामाङले शैक्षिक सत्र 2080मा जम्मा वार्षिक कति दिन हाजिरी भयो उक्त कुरा हामी यहाँ उल्लेख गर्छौँ। हाजिरी अनुसार हामीले यहाँ नम्बर राख्नुपर्ने हुन्छ। यसरी सबै अङ्क राखेपछि हामी सेभ गर्छौँ। सेभ भए पछाडि अब हाम्रो दोस्रो काम पनि सकिसकेको छ। अहिले तपाईँको ड्यासबोर्डमा स्टुडेन्ट रेकर्डभित्र student information, scholarship, ID card, student transfer र स्टुडेन्ट एक्सेप्ट भन्ने बटन मात्रै देखिएको छ। यहाँ अपडेट भन्ने बटन देखिएको छैन। यसको मुख्य कारण के हो भने तपाईँले अनिवार्य रूपमा भर्नुपर्ने विवरणहरू भर्नु भएन। यसरी नभर्दाखेरि बटन देखा पर्दैन। साथै कहिलेकाहीँ हामीले सबै काम गरिसके पश्चात पनि यदि अपडेट भन्ने बटन देखा परेन भने हामी लगआउट गरेर फेरि लगइन गर्दाखेरि चाहिँ उक्त समस्या समाधान हुन्छ। यदि कहिलेकाहीँ त्यस्तो हुन सक्छ, त्यस्तो देखिएको अवस्थामा एकपल्ट लगआउट गर्नुहोला। लगआउट गरेपछि यो अपडेट भन्ने बटन आउँछ। अब हाम्रो महत्त्वपूर्ण काम भनेको अपडेट गर्ने हो। विद्यार्थी अपडेटका लागि हामी सबैभन्दा पहिला स्टुडेन्ट रेकर्डभित्र रहेको अपडेट भन्ने बटनमा गएर क्लिक गर्छौँ। यसरी अपडेटमा गएर क्लिक गरे पश्चात अब हामी सेलेक्ट क्लास भनेर कक्षा 1 छान्यौँ र लोड गऱ्यौँ। यसरी लोड गर्दाखेरि उक्त विद्यालयमा भएका विद्यार्थीहरू कुन कुन विद्यार्थीहरू पास्ट भए, कुन कुन विद्यार्थीहरू पास्ट एन्ड ट्रान्सफर्ड भए, कुन कुन विद्यार्थी डबल प्रमोटेड भए, कुन कुन विद्यार्थी रिपिटेड भए, कुन कुन विद्यार्थी रिपिटेड एन्ड ट्रान्सफर्ड भए र कुन विद्यार्थी ड्रप्ड आउट भए भन्ने कुराको रेकर्ड हामीसँग हुन्छ र त्यही आधारमा हामी यसलाई क्लिक गर्छौँ। पास्ट भनेको उक्त विद्यार्थी तपाईँकोमा तल्लो कक्षाबाट पास भएर माथिल्लो कक्षामा गएर अध्ययन गरिरहेको छ भन्ने हुन्छ। जस्तो कक्षा 1बाट 2080मा 1 थियो भने अहिले 2081मा 2मा गएर तपाईँकै विद्यालयमा पढेको भन्ने अवस्थामा हामी पास्ट गर्छौँ भने पास्ट एन्ड ट्रान्सफर भनेको तपाईँको विद्यालयमा कक्षा 1मा पढेको थियो तर अहिले पास भएर 2 कक्षामा पढ्नका लागि अर्को विद्यालयमा गयो भन्ने अवस्थामा हामी पास्ट एन्ड ट्रान्सफर गर्छौँ। त्यसै गरी डबल प्रमोटेड भनेको एक कक्षाबाट 2 कक्षा नपढिकन 3 कक्षा एकैचोटि पास भएर 3 कक्षामा जाने अवस्था डबल प्रमोटेड हो भने रिपिटेड भनेको कक्षा 1 नै दोहोर्याउने अवस्थालाई हामी रिपिटेड भन्छौँ भने रिपिटेड एन्ड ट्रान्सफर भनेको तपाईँको विद्यालयमा कक्षा 1 पढ्यो र कक्षा 1 नै दोहोर्याउने अवस्थामा ऊ ट्रान्सफर भएर अर्को विद्यालयमा गएर फेरि 1 नै पढिरहेको छ अहिले भन्ने अवस्था रिपिटेड एन्ड ट्रान्सफर हो भने पढ्दा पढ्दै बिचैमा छोडेको अवस्थालाई हामी ड्रप्ड आउट भनेर भन्छौँ। उक्त विद्यार्थीहरू कुन कुन विद्यार्थी पास भए, कुन कुन विद्यार्थी ट्रान्सफर भए, कुन कुन विद्यार्थी ड्रप्ड आउट भए त्यो विवरण तपाईँले क्लिक गरेर मिलाउनु पर्ने हुन्छ।
अब हामीले अर्को महत्त्वपूर्ण कुरा, अघि जुन विद्यार्थीहरू पास्ट एन्ड ट्रान्सफर अथवा रिपिटेड एन्ड ट्रान्सफर गरेका थियौँ, उक्त विद्यार्थीलाई चाहिँ हामीले कुन विद्यालयमा हो त ट्रान्सफर गर्नुपर्छ। त्यसका लागि स्टुडेन्ट रेकर्डमा रहेको स्टुडेन्ट ट्रान्सफर भन्ने बटनमा क्लिक गरौँ। यसरी बटनमा क्लिक गरेपछि अब अघि कति कक्षाको काम गरेका थियौँ त्यति कक्षा छानौँ। यसरी छानेर लोड गर्दाखेरि दुईजना विद्यार्थीहरू यहाँ देखाएको छ जसलाई हामीले ट्रान्सफर गरेका थियौँ। जुन पास्ट एन्ड ट्रान्सफर भएको थियो 2बाट 3मा ट्रान्सफर भएको छ भने जुन विद्यार्थी रिपिटेड एन्ड ट्रान्सफर भएको थियो त्यो विद्यार्थी 2को 2मा नै ट्रान्सफर भनेर देखाएको छ। अब हामी यहाँ एउटा विद्यार्थीलाई ट्रान्सफर गरेर हेर्छौँ। यसरी ट्रान्सफर गर्दाखेरि कुन विद्यालयमा हो त, प्रोभिन्स, त्यसै गरी डिस्ट्रिक्ट अनि यसरी लोड गर्दाखेरि उक्त डिस्ट्रिक्ट, उक्त प्रोभिन्स, डिस्ट्रिक्ट र म्युनिसिपालिटीको विद्यालयको लिस्ट यहाँ देखा पर्छ। अब हामीले कुन विद्यालयमा, जस्तो यो विद्यार्थी अमरज्योति सेकेन्डरी स्कुलमा गएको छ भने हामीले यसलाई अमरज्योति भनेर क्लिक गर्छौँ र ट्रान्सफर गर्छौँ। अब उक्त विद्यार्थी सक्सेसफुल्ली ट्रान्सफर भइसकेको छ। यसरी अब हामीले क्रमशः हाम्रो विद्यालयबाट अर्को विद्यालयमा ट्रान्सफर भएर गएका विद्यार्थीहरूलाई चाहिँ हामी क्रमशः ट्रान्सफर गर्न सक्छौँ।
अब अन्त्यमा बाँकी रह्यो अन्य विद्यालयबाट ट्रान्सफर भएर आएका विद्यार्थीलाई कसरी एक्सेप्ट गर्ने। यसका लागि स्टुडेन्ट रेकर्डमा रहेको स्टुडेन्ट एक्सेप्ट भन्ने बटनमा जाउँ। त्यहाँ गएर लोड गरे पश्चात हाम्रो विद्यालयमा अन्य विद्यालयबाट ट्रान्सफर भएर आएका बच्चाहरू, विद्यार्थीहरू त्यहाँ देखिन्छन् र त्यसमा एक्सेप्ट भन्नेमा क्लिक गरेपछि क्लास चुज गर्न दिन्छ। हामीले क्लास चुज गरेर उसलाई 2081मा एक्सेप्ट गर्न सक्छौँ र उक्त विद्यार्थी हाम्रो ड्यासबोर्डमा आइपुग्छ।